ठुलो बनाइदिनुहोस् नि। चिल्लो नहाल्दै
नमस्कार है साथीहरू, कति भोक लागेर मकै खान लाग्यो। मकै
के त्यो पिठो धेरै मिसिएछ क्या, त्यो मकैसँग।
दही कोक, कसैले बादल लिची कोच्चाहन्। यसले फेरि रोटी बनाएर डेबिट फेरि डाम डाम रोटी नि रामबेनाल ठ्यास ठ्यास रोटी, सालै ठ्यास ठ्यास रोटी खान आउनु भन्नु त ठेस ठेसै।
ड्याम ड्याम रोटी ठेस ठेस रोटी। त्यो त स्याल्लो बनाउन क्या, ठेस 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 हालेको भनेको मैले, अन्त त्यही ठेस ठेस नाम बस्यो।
यसले रोटी बनाख कति जानेछ भाइ यसले।
सेतो कोदोको रोटी हो क्या। एउटा भयो, यो पिठो धेरै भएछ क्या त, यत्रो यत्रो पिठो रोटी दुइटा हुन्छ यस्तो छ।
अब एउटा हुन्छ, दुइटा दुइटा हुन्छ ल। ल ल
एउटै बनाइदिनु ठुलो भयो, ठुलो हुन्छ, बाक्लो हुन्छ।
पाकन्न, मैले त ठुलो बाक्लो गाइदिन्छु भाइ, खतरा बाक्लो।
दुइटा बनाउँछु भयो।
म बना खा रोटी ऊ बसेर जिउसित
हो, मैले खाएँ क्या, मकै खाँदैछु त। यो त ऊ परसम्म भिजाइदिन्छ, एउटै हालिदिन्छु है त।
कहाँसम्म
ऊ यहाँ भाँडा बिच बिचमा
किरेरन पुलसम्म भइछ भनेर
भाँडाको बिच बिचसम्म आउँछ कि यो त बाक्लो भएर एउटै हाल्दैछु।
परसम्म फिजाइदिन्छ भन्छ के अरे।
खै मकै खानु जम्मै ठोकेको जस्तो खानु के फेरि हाम्रो बानी पालो पालो खान्छु त्यसो
दही खा त, दही हालिदिएको।
रोटी खानु बेलुका। यो त आमामामा यत्रो भयो ठुलो बाक्लो, यही बाक्लो भयो नपाक्ला अहिले।
सानो आगो बनाएर गाउँमा भए पनि आगोमा पुरै रपाएर
आगोमा सेकाउनु पाइन्छ, रपाउनु पाइन्छ ल। यहाँ त ग्यासमा छोरो छोरो पकाउनु पऱ्यो नि।
मैले त्योभन्दा बाक्लो गाइदिन्छु। पन्युल फर्काने हो, ड्याम ड्याम थियो।
हो, पाक्छ।
मैले पन्युल फर्कान्छु, यसले कस्तो राम्रो हातले फर्कान्छ अहिले हेर्नु यहाँ, यस्तो गरेर सर्लक्क फर्कान्छ।
म त फटक त्यो जस्तो गरेर क्या ठिक्क फर्काइदिनु क्या।
जान्न्न क्या मैले रोटी बनाउनु जान्छु, त्यो फर्काउनु जान्दैन।
ए अँ
पहिला पहिला यस्तो गरेर ड्याममै हात राखिदिएर पातो टाउको ड्याम त त्यही हुन्थ्यो, सुल्टीबाट राखिदिएर क्या। कति मिठो रोटी बनाइछ है तैँले त सेतो कोदोको।
ड्याम ड्याम त गाउँमा खाएको याद आयो, त्यस्तै बनाएर खानु मन लाग्यो क्या, ड्याम ड्याम बनाएर। गाउँबाट काम गरेर भोक लागेको भएर जस्तो मिठो हुन्थ्यो कि नि।
ए यसलाई पनि एकछिन त्यहीँ राखिदियो भने त पाक्छ यो।
केलाई यो त पाएको छैन र?
यो सुरुको क्या।
ए यो भयो चाहिँ अँ त पाक्छ अहिले फर्काएपछि त्यहीभित्र हालिदिन्छु है त।
होइन अहिले पछि।
पछि यस्तो हो क्या यो।
त्यस्तो हुन्छ क्या। मैले त ड्याममा हान्दाखेरि कहिले काहीँ रोटी बिटभन्दा आधी बाहिर हुन्छ नि।
ओह्रायो मेरो पनि आयो बाहिर। अँ
जाने खाना
यसलाई त यहीँ हालिदिन्छु अनि म पाक्छ भयो। पाक्यो होला।
कोदोको रोटी
यत्तिकै मिठो हुन्छ मलाई त कुन दिन घरमा कालो कोदोको रोटी पनि ड्याम ड्याम हालेर यस्तै खाइदिन्छु म त।
चिनी हाल्ने, चिनी नहालिदिएर बनाइदिएको,
चिनी नहाल्ने।
पिठोमा चिनी हालिदिएर मैले। मिठो भयो।
भोकमा।
साथीहरू सिस्नो पकाएको कि यसरी सिटी लाएर पानीमा भुक्लुक्क सिटी लाउने, अनि यसरी सिटी लगाएपछि पाक्छ, अनि फिट्ने अनि खाने। जौको आटो पाक्दैछ यता फेरि। जौको आटो र सिस्नो खाने हो आज। आटो धेरै हालिछु क्या हो मैले।
कुकरमा सिटी लगाएँ, अब यसको टिप्ने अनि खाने। मकैको पिठो हालेको, पिठो अलिक बढी भयो क्या जस्तो लाग्यो। यो सबिना सुरेशले बागलुङको जैमिनीबाट बागलुङ जैमिनीबाट केवै खानेबाट ल्याइदिएको सिस्नो हो क्या यो। अर्ग्यानिक सिस्नो गाउँको, आफ्नै बारीको झुटमा फलेको, आफ्नै पाताको केवा फलेको। यस्तो साह्रै करान्छ कि कति लामो सिटी लाग्छ कि यसलाई त। सिटी लगाएको मजाले लटक्क भएछ। सिस्नो मन पर्ने व्यक्तिले हात उठाउनु होला। माया उहिले त अझ सानो कराई भयो नि हुन्छ, कराईमा खानु। पिठो अलि धेरै भएछ क्या। सिस्नो पकाएँ, जौको आटो पकाएँ। अब जौको आटोको सिस्नो खाने होला। यहाँ टिमुर कुटेछु, टिमुर कुटेर ठिक्क पारेछु। आटो खाएँ माया, हामीले आटो खाने। पनिर चलाए नि हुन्थ्यो भने के भयो होला त्यहाँको मैले चलाउन सकिनँ, चलाइरहेको छ। मलाई सिमीको बिउ होला नि खाएको मजा। डोर चाहिँ तलपट्टि छ। ठिक छ बाबा सिस्नो?
ठिक छ, एकदम मिठो।
टिमुर खायो नि त धेरै, चर्को भयो होला नि टिमुर।
थाहा छैन।
टिमुर त आफ्नो स्वाद अनुसार अलिअलि ठिक्क राखेर खाने हो त, आफूले एकछिन स्वादको बनायो होला। टिमुर हरियो खुर्सानी र उसको त्यो नुन ओरेलो। माया तिमी आटो खाने कि नखाने? आटो खाने भात खाने? भात खाने। बाजे यसले मलाई नपत्याएको के फेरि मलाई सँगसँगै हाल्नुपर्छ। दाल हालिदिउँ। सिस्नो खाने नखाने?
खान्छु।
खाने हो। सिस्नो हालेको दाल
सिस्नो हालिदिनु न थोरै।
चाह अनि नखाने दाल खाऊ है। मुला खाने? ल आऊ। आहा। धन्यवाद सबिना सुरेशलाई। सिस्नो खानुपर्छ है अरे टिभीमा भ्लग लगाएर आएछ नि, सिस्नो खानुपर्छ नि। मैले खाउँछु नि।
पोखरा दिदीको बारीको करेला, बागलुङको सिस्नो। अब भात खानु सल्लाह। म्याले आज खाना बत्ती खान
अँ।
आन्न सिक्नु पऱ्यो नि। खुर्सानी रोप्ने भन्दा माटो मल ल्याउनु पठाएको कहाँ गयो गयो। आधी घन्टापछि ए दिदी आधी घन्टापछि भन्छ, बिहानदेखि आधी घन्टा आधी घन्टा भन्छ। कहिले पुरानो होला मैले
कति पुऱ्याउने हो?
25,000।
25,000।
बल्ल 2,000 काटेछु, आज काट्छु होला बल्ल 2,000। घर बसेर काट्ने, घरै बस्छु।
कहिलेसम्मलाई हो?
यो मङ्सिरमा होला। 1 लाख पुराने हो कि अरू बजेट काट्ने हो त? 25,000 पुरानो त भनेको छात देखिएको छैन। छात खासै राम्रो देखिएको छैन। धर्म कर्म गरौँ भनेको धर्म कर्ममा नो इन्ट्रेस्ट, खाना मात्रै इन्ट्रेस्ट हो जस्तो भयो। लाखमा राखेर फ्यास फ्यास जाने भयो, हावाले खाइदिन्छ, खान्छ क्या हावाले। फोहोर लिन आएन क्या हो आजभोलि? खै ठुलो जसो हुनु पर्दै खाम त थुप्रै दिनुभयो क्या नाम किन थपेर माया?
खै नछपाइरहे।
यत्रो दिन त बिरान्दा थियो, ठुलो हुन्छ देखा आएन। अब कलेज गएको बेला पढो कि यस्तो चिन्छ क्या। धागो पुगेको कि हावाले हो कि हावाले हो जस्तो लाग्छ मलाई। केसरीले पुरै बेसारै खाँदैछ ल। तिमीले सिकाएर सिकेँ मैले बत्ती काट्न, आफै क्यारी जाने कुनै रोगी भए साट्न भनेको यस्तै लाग्यो माया। हे आमा जान भन्यो मलाई